नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
नेपालमा बीमाको पहुँच करिब 45% छ। यसमा विदेश जाने म्यादी बीमादेखि स्वास्थ्य बीमित रहेका छन्। बीमाको पहुँच बढाउन सरकारले जीवन बीमामा कर योग्य आयको वार्षिक 40,000 रुपैयाँसम्म छुट दिएको छ। जीवनका लागि अत्यावश्यक बीमा गर्नुपर्छ भन्ने सोच धेरै नेपालीमा विकास हुन सकेको छैन। बीमा कम्पनीहरूले विभिन्न आकर्षक प्याकेज ल्याएर बीमा गराए पनि पछिल्ला वर्षमा सरेन्डर गर्नेको संख्या बढ्दो छ। बीमा सुरु गरेर नियमित प्रिमियम नबुझाउनेहरूका लागि कम्पनीहरूले जरिवाना छुट जस्ता प्याकेज समेत ल्याएका छन्। फागुनसम्मको तथ्याङ्क हेर्दा 71,000 बढीले अवधि नपुग्दै बीमा त्याग गरेका छन्। यसमा नयाँ भन्दा पुराना कम्पनीहरूको बीमा सरेन्डर झन बढ्दो देखिन्छ। सरकारले नयाँ बजेट बनाइरहँदा कस्ता कार्यक्रम ल्याई बीमाको पहुँच विस्तार गर्न सकिन्छ? पोलिसी सरेन्डरको चुनौती र बीमा कम्पनीमा थुप्रिएको रकमका लागि विविधीकरण लगायतका विषयमा सिटिजन लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत पोषक पौडेलसँग कुराकानी गर्दैछौँ। पोषक सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने नेपालमा बैंक तथा वित्तीय क्षेत्रको पहुँच करिब 100% पुग्यो।
हजुर,
अब बीमा क्षेत्र भने 45% जनसङ्ख्यामा मात्र पुग्न सकेको तथ्याङ्क देखाउँछ। यो सरकारले अब बजेट ल्याउने तयारी गर्दैछ भने यसको क्षेत्र विस्तार गर्नको निम्ति बजेटमा समावेश गर्न सकिने अवस्था रहन्छ अथवा के गर्नुपर्छ?
डेफिनेटली रहन्छ। अल्टिमेटली एउटा गभर्मेन्ट सेक्टरबाट यसलाई प्रायोरिटाइज गर्दै लाने र यसको महत्त्व चाहिँ के छ र बिमा क्षेत्र चाहिँ आम जनसमुदायमा पुग्दाखेरि सम्पूर्ण राज्यले र जनताले के सुविधा पाउँछ भन्ने कुरो सरकारी तौरबाट महसुस गरेर चाहिँ ती चिजहरूलाई बजेटबाट एड्रेस गर्ने र बिमालाई यसको व्यावसायिक महत्त्व के छ र व्यावसायिक हिसाबले ओभरअलमा कम्पनीले र बिमितले कसरी सुविधा पाउँछ भन्नको लागि कम्पनीले पहल गर्ने, यो दुवै पहलको हिसाबले हामी 100%मा पुग्न सक्छौँ। र बजेटको सन्दर्भमा बजेट ल्याउने पूर्व सन्ध्यामा चाहिँ सरकारले के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ स्टेक होल्डरसँग, हामीहरू जस्तो बिमकहरूसँग सल्लाह गरेर यसलाई चाहिँ अधिकतम हिसाबले समेट्नलाई चाहिँ सरकारले विभिन्न हिसाबले पहल गर्न सक्छ। ती थुप्रै कुराहरू छन्।
अब यो कार्यान्वयनको पाटोलाई हेऱ्यो भने यो कोभिड महामारीको समयमा सरकारले बीमा गर्ने नीति ल्यायो।
हजुर हजुर
यो बीमा कम्पनीहरू पनि त्यति बेला तयार भए।
हजुर,
करिब 13 अर्ब रकम दावी गरिएकोमा 6 अर्ब भुक्तानी भएको देखिन्छ। करिब 11 लाख मानिसले बीमाको रकम नपाउँदा समग्र क्षेत्रप्रति नै विश्वास कहीँ न कहीँ गुमेको देखिन्छ भने कथनी र करणी बीचको अन्तरले त जनविश्वास त घटाउँछ नि त।
डेफिनेटली जनविश्वासमा के भने हामीले हिजो बिमाको बारेमा, हिजोको दिनमा बिमाको आफ्नो क्षमता, बिमा कम्पनीहरूको क्षमता आज 2 गुणा 3 गुणा 25 करोडबाट स्थापित भएको कम्पनी आज 5 अरबमा पुगिसकेका छन्। उनीहरूको क्यापासिटी बढेको छ। बिमाप्रतिको उनीहरूको डेलिभरी, डिजिटलाइजेसन लगायतका कुनै कुरा डेलिभरीले गर्दा बिमाप्रतिको विश्वास क्रिएट गर्दै जाँदा यस्ता कोरोना जस्ता चिजहरूले चाहिँ कहिले कहिले त्यसलाई चाहिँ अलिकति सबै 6 अरब त भुक्तानी गर्यो नि त, त्यो प्रति पोजिटिभ पनि छ र भुक्तानी गर्न बाँकी सरकार समेत लागेर बिमा गर्ने हामीले जुन प्रयास गऱ्यौँ त्यो एउटा प्रिन्सिपल ग्याप थियो, त्यो कारणले पनि अलिकति ग्याप भएको छ। यसलाई चाहिँ सरकारले आफ्नो दायित्व हो भनेर महसुस पनि गरेको छ। यसलाई चाँडोभन्दा चाँडो सेटल गरेर चाहिँ यो बिमाप्रतिको विश्वासलाई बढाउनलाई चाहिँ सरकारले पनि भूमिका खेल्नुपर्छ र सरकारले त्यो बेला यसरी गर्नुपर्छ भनेर जुन पहल गर्यो त्यसलाई चाहिँ आफूले लिएको पहललाई टुङ्ग्याउनुपर्छ भन्छु म। सरकारले आफ्नो दायित्व चाहिँ कम्प्लिट गर्नुपर्छ, त्यो गर्यो भने विश्वास बढ्छ।
अब यो बाँकी रहेकालाई रकम दिने वातावरण चाहिँ कसरी बनाउने होला त?
अब हामीले, म यही प्रोग्राम मार्फत पनि भन्न चाहन्छु, सरकारले आफ्नो क्षमता अनुसार बिस्तारै ग्रेजुअल्ली बजेटमा केही पैसा छुट्याउँदै जाओस् र त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो सेटल गरोस्। 1 अरब त सरकारले दिइसक्यो एक पहिलो रकम चरणको लागि।
चरणका लागि।
त्यसै गरी अब दिनुपर्छ भन्ने महसुस गरिसकेपछि त्यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर सेटल गर्नुपर्छ।
यो नेपालमा विभिन्न नाममा बीमा कम्पनीहरू थपिएका छन्।
हजुर,
यो जीवन, निर्जीवन, लघु बिमा कम्पनी लगायतका बिमाहरू थपि नै राखेका छन्।
हजुर,
समग्र यो बिमाको पहुँच बढाउन भूमिका खेलेका छन् कि एउटै क्षेत्रका ग्राहकहरूलाई चाहिँ तानातान गर्ने अवस्था हो त?
यस्तो छ, ओभरअलमा मार्केटको पेनिट्रेसन तपाईँले एक दशक अगाडि हेर्नुभयो भने यो 7% मार्केट पेनिट्रेसन थियो। अहिले तपाईँले भन्नुभएकै 45% पुग्यो। भनेको हामी त्यही कस्टमरमा बसेको भए 45% पुग्दैन थियौँ। र हाम्रो लागि पनि कम्पनीले पनि एउटै ग्राहकलाई, अझ जीवन बिमामा भन्नुहुन्छ भने हजुरकै उदाहरण लिने हो भने हजुरले एकपल्ट जीवन बिमा गरिसकेपछि हजुरको आम्दानीको अवस्था र केही कुराहरू आधारहरू चेन्ज नभइकन फेरि दोहोऱ्याएर गर्नलाई केही समय लाग्छ। त्यही भएर कम्पनीले पनि नयाँ ग्राहकहरू बनाउनु पर्ने कुराको र नयाँ ग्राहकलाई यसमा जोड्ने कुराको लागि कम्पनीले काम गरिरहेका हुन्छन्। त्यही पाइमा बस्ने होइन, होइन, त्यस्तो हुँदैन।
भनेको चेताचेत होइन।
जीवन बिमा एकचोटि गरिसकेपछि त त्यो त कन्टिन्यू हुन्छ नि त त्यो केही अवधिसम्म त्यही कम्पनीसँग। त्यो कारणले नयाँ ग्राहकलाई समेट्ने र त्यही कारणले नै 45% पुगेको हो नि, नत्र भने 7% पेनिट्रेसनमै त्यही विषय चलिरहन्थ्यो। त्यो कारणले हामीले बजार विस्तारमा एग्रेसिभली र यो दशकमा एउटा छलाङ मारेका छौँ। त्यो हामी सबैको प्रयासले भएको हो।
चालु आर्थिक वर्षको फागुन महिनासम्म जीवन बीमा कम्पनीहरूको 71,554 बीमा पोलिसी सरेन्डर भएका देखिन्छन् है। यो सरेन्डर बापत 9 अर्ब 87 करोड बाहिरिएको छ। यसको मुख्य कारण चाहिँ के के देख्नुहुन्छ त?
यसको मुख्य कारण चाहिँ यो इन्सुरेन्स कम्पनीले दिने प्रडक्टभित्रको एउटा फिचर हो र हामी चाहिँ लगभग ठुलो एमाउन्ट, यो 9 अरब भनेको हामीले दिने जुन दाबी भुक्तानी मध्ये एउटा सानो अंश हो यो। हामीले कैयौँ अरब चाहिँ हामीले दाबीको रकममा वार्षिक रूपमा इन्सुरेन्स कम्पनीबाट भुक्तानी भइरहेको छ। त्यो कारणले पनि के भने यो 9 अरब भन्नुहुन्छ हामीले र सङ्ख्याको हिसाबले सानो नम्बर छ। हामी कहाँ लगभग 1.5 करोड पपुलेसन इन्सुरेन्सको दायरामा छ। त्यो हेरिकन यो नम्बर केही पनि होइन, सानो नम्बर हो। र सँगसँगै के भने यो अहिले रिसेन्टली बढेको नम्बर चाहिँ के हो भने हाम्रो अहिले आर्थिक अवस्था विभिन्न हिसाबले आर्थिक अवस्था खस्केको अवस्था छ र व्यक्तिहरूको आम्दानी पनि घटेको छ र सहकारीमा समस्या छ। सहकारी कारणले विभिन्न व्यक्तिले पैसा झिक्न पाएका छैनन्, कहीँको रोजगारी गुमेको छ। त्यो कारणले पनि के भने आफ्नो बचत कहीँ छ भनेर हेर्ने क्रममा इन्सुरेन्स कम्पनीमा पनि बचत छ भने यो बचत पनि हो, बचत छ भने बचत विथड्र गर्नका लागि के भने केही व्यक्तिले हामी कहाँ पर्स्यु गरेको हो। त्यो हिसाबले हेर्दा इन्सुरेन्सको ग्रोथ र यो मार्केटमा बढेको नम्बर हेर्दाखेरि यो केही अलिकति बढेको भए पनि अलार्मिङ अथवा यो ठुलो हामीले धेरै चाहिँ यो चिन्ता गर्नु विषयमा आइसकेका छैन। त्यो कारणले धेरै वरि हुने होइन। इन्सुरेन्सको प्रडक्ट हो यो, तपाईँले बिचमा बन्द गर्न पाइन्छ भन्ने प्रडक्ट नै हो।
यसैलाई नै यो अभिकर्ता कमिसनको खेलले सरेन्डर बढेको भनिन्छ पनि। र अर्को कुरा जबरजस्ती बिमा गराउने वा प्रलोभन देखाएर बिमा पोलिसी बिक्री भएकाले त्याग्नेहरूको सङ्ख्या बढेको देखिन्छ भन्नेहरूको पनि तर्क छ। यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
म त्यसमा सहमत छैन। म दुईवटा कुरालाई मैले लिएँ। अभिकर्ता कमिसन हाम्रो साउथ एसियन देशहरूमा हामी कहाँ कमै छ। यो पेसा उनीहरूको पेसा हो, पारिश्रमिक हिसाबले उनीहरूले यो काम गरे बापत कैयौँचोटि कस्टमरलाई बुझाए बापतको लिएको उनीहरूको पारिश्रमिक हो। पारिश्रमिक हामी छिमेकी देशहरूभन्दा हामीले कमी दिइरहेछौँ, किनकि छिमेकी देशले अझै यसलाई पारिश्रमिक जति बढी गर्यो, जति इफोर्ट लगायो, एउटा कर्मचारीलाई उसलाई रिजनेबल पारिश्रमिक दियो भने उसले इफोर्ट लगाएर काम गर्छ र त्यसको चाहिँ मार्केट विस्तारमा हेल्प हुन्छ भने जस्तै चाहिँ हामी कहाँ उनीहरूलाई दिएको पारिश्रमिकले यो आज बजार विस्तार हुनमा मुख्य भूमिका खेलेको पनि हो, त्यसैको रोल हो। यो कुरालाई अन्डरमाइन गर्नुहुन्न एक। दोस्रो कुरो जबरजस्ती बिमा गर्ने र उनीहरूको कर काप गर्ने भन्ने कुरा केही होइन, के भने यो बुझाउनु पर्ने विषय छ। यो ग्राहकले घरमा आफै बुझेर बसेको र हाम्रो आधारभूत शिक्षामा पनि यसलाई समावेश नगरिएको अवस्था हो। र बिमा भनेको एकदम टेक्निकल विषय पनि हो र विभिन्न प्रडक्टका फिचर हुन्छन्, त्यसका लागि बुझाउनु पर्ने भएकोले उसलाई बुझाउन र तपाईँका लागि राम्रो हुन्छ भन्नका लागि चाहिँ मान्छेले आफै नबुझेको भएर उहाँहरूले चाहिँ बुझाउनु खोजेको हो।
बुझाउन खोजेको हो।
र यसमा राम्रो कुरो यो म उदाहरण दिने गर्छु, एउटा प्यारेन्टले आफ्नो बच्चालाई चाहिँ पढ भनेर नबुझेको बच्चालाई पढ भन्नुको पछाडि उसकै राम्राका लागि त्यो प्यारेन्टले गरेको कर हो। प्यारेन्टले बच्चालाई कर गरेर पढ भन्नुलाई चाहिँ त्यसलाई नेगेटिभ होइन, किन कर गरेको भन्नेलाई नेगेटिभ लिने, ग्राहकका लागि राम्राका लागि उनीहरूले कहीँ कहीँ कर पनि मिसाउँछन् भने ल तपाईँले गर्नुपर्छ भनेर अलिकति चाहिँ उनीहरूले त्यसलाई ग्राहकका लागि त्यसरी कुरो राख्छन् भने त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ भन्छु म।
अब यो बिमा सरेन्डर रोक्न बजेट मार्फत नै कुनै नीतिगत कार्यक्रम ल्याउनुपर्छ कि बिमा कम्पनीले यो कुरा आफै व्यवस्थापन गर्छन् त?
यो बिमा सरेन्डर रोक्नका लागि सरकारले गर्ने होइन, ग्राहकले स्वतः पाउने सुविधा हो। ब्याङ्कमा खाता बन्द भयो केही नम्बर भने सरकारले के गर्ने होइन, ग्राहकले सरेन्डर गर्ने नगर्ने उसको चोइसको विषय हो, प्रोडक्टको फिचर हो। फिचरमा चाहिँ उसले स्वतः एभेल गर्छ, चाहेको बेला फेरि आज सरेन्डर गर्यो भने भोलि उसँग पैसा भयो, त्यो आर्थिक समस्या समाधान भयो भने फेरि इन्सुरेन्स गर्छ। फेरि कस्टमर ल म इन्सुरेन्स गर्छु, हिजो म मेरो आर्थिक अवस्थाको कारणले मैले सरेन्डर गर्नु पर्यो, अब म मेरो आर्थिक अवस्था नर्मल आयो, म इन्सुरेन्सको लागि एप्लाई गर्छु भनेर फेरि आउँछ। त्यो त कम्पनीले गरिहाल्छ। यसमा सरकारले एक्टिभेट हुनुपर्ने मैले केही देख्दिनँ।
भनेको हस्तक्षेपकारी भूमिकामा सरकार जानुपर्ने कुनै।
यो हस्तक्षेप गर्ने विषय नै होइन।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ। यो धेरै बिमकको गुनासो कम्पनीहरूले दाबी भुक्तानी गर्दा झुलाए भन्ने सुनिन्छ।
हजुर,
यो बिमा प्राधिकरणमा समेत त्यस्ता उजुरीहरू धेरै परेका तथ्याङ्कहरू देखिन्छन्। यो पोलिसी बिक्री गर्दा फटाफट हुने तर भुक्तानी दाबी गर्दा चाहिँ ढिलाइ हुने समस्या किन आउँछ?
अब यो तपाईँले कताबाट रिपोर्ट लिनुभयो? बिमा प्राधिकरणमा पनि हामीले लगभग 1 करोड 34 लाख ग्राहक अहिले हाम्रो विद्यमान ग्राहक छन्। 1 करोड 34 लाखमा जम्मा 200-300 मात्रै निवेदन परेको छ प्राधिकरणमा, एकदमै न्यून हो।
त्यो थोरै हो, 200-300।
र त्यहाँका
त्यो निवेदन पर्नुपर्ने विषय हो।
होइन, केही निवेदन सबै कुरो जिरो आउट हुँदैन हाम्रो। निवेदनै नपर्ने, सबै मान्छे ज्ञानी हुने, यो पुलिस प्रशासन किन राख्नु पर्यो, सबै मान्छे ज्ञानी भए हुन्थ्यो भन्ने कुरो अनुमान गर्नु राम्रो हो। त्यो राष्ट्र ब्याङ्कमा नि पर्छ, गुनासाहरू हुन्छन्, बुझाइको ग्याप हुन्छ र त्यो हामीले भन्दा र त्यो एउटा विषय भयो। त्यो धेरै निवेदन परेर हाम्रो ठुलो इस्यु पनि छैन, एक नम्बर। दुई नम्बर, पहिला हेरिकन विगत हेरिकन क्लेम इन्सुरेन्स कम्पनी बिचमा क्लेमलाई चाँडो, दाबीलाई चाँडो दिनुपर्ने कम्पिटिसन आफैमा छ। आज ग्राहक चाहिँ सुसूचित छ, तपाईँहरू जस्तो मिडिया मार्फत, सोसियल मिडिया मार्फत र कम्पनीका देशैभरि रहेका शाखाहरू मार्फत र ग्राहकले विभिन्न हिसाबले बुझ्न सक्ने क्षमता अभिवृद्धि भएको कारणले पनि उसले एप्रोच गर्छ, आफूले पाउनुपर्ने पढ्छ। हिजोको भन्दा आज चाहिँ सुसूचित भएको ग्राहक भएकोले उसले आफ्नो पाउनुपर्ने सुविधाको लागि एप्रोच गरेर कम्पनीमा पनि मार्केटिङको पनि टुल हो यो दाबी। अहिले हामी दाबी चाहिँ राम्रो तिर्छौँ भनेर हामी मार्केटिङ गरेर आउँछौँ। त्यो कारणले हिजो त हजुरले सुनेको हिजोको हो त्यो, आज त्यो दाबीकोमा ठुलो समस्या इस्यु छैन। तर यो के भने केही कुरा अन्डरस्ट्यान्डिङ ग्यापको भएकोले कहिले कहिले इस्युहरू हुन्छ। इस्यु जहाँ पनि हुन्छ, तपाईँको हाम्रै अफिसमा कर्मचारीको बिचमा पनि इस्यु हुन्छ, एउटा व्यक्तिको बिचमा एउटा साधारण सर्भिस लिने विषयमा इस्यु हुन्छ। इस्युको ग्याप चाहिँ साधारण रूपमा रहिरहनुलाई हामीले त्यसलाई ठुलो हिसाबले नमानिकन भयो भने त्यसलाई पनि मिनिमाइज गर्न कसरी कम गर्ने, त्यो एउटा पनि नआओस् भन्नका लागि हाम्रो प्रयास जहिले पनि रहन्छ। तर हामी आज के हेर्छौँ भने विगत म लगभग 25 वर्ष पुग्न लाग्यो इन्सुरेन्स सेक्टरमा काम गरेको, हिजोको दिनमा कैयौँ ग्याप थियो भने आज त धेरै इज भएको छ। हामी डिजिटल्ली ग्राहकले एउटा दूरदराजबाट क्लेम गरेको कुरो हामी यहाँबाट अनलाइनबाटै पेमेन्ट गरेर भोलिपल्ट उसको खातामा पैसा पठाइन्छौँ। त्यति सजिलो काम गरिरहेछौँ। यो केही समस्या देख्दिनँ म, तर के
सब रामराज्य नै हो त्यसो भए?
समस्या देख्दिनँ, रामराज्य भनेको छैन मैले, 200-300 कम्प्लेन त छन् नि, छन्।
कि तपाईँले जताततै राम्रो, जताततै व्यवस्थित, जताततै भरिपूर्ण देख्नु भएको हो कि भनेर?
होइन, हामीले धेरै सुधार गरेका छौँ पहिलाभन्दा, अझै सुधार गर्नुपर्ने छ। त्यो नभएको होइन, ग्राहकलाई बुझाउनु पर्ने छ। ग्राहकले इन्सुरेन्स किन्दा के के पोलिसीमा लेखिएको छ त्यो बुझेर किन्नुपर्ने चाहिँ छ र बुझाउनेले राम्ररी बुझाउनु पर्ने छ। हिजोको मितिमा आजभोलि ग्राहक कस्तो सूचित छ भने विभिन्न कम्पनीको उसले कम्पेयर गरेर बस्न सक्ने क्षमता विकास गर्दैछ ग्राहकले। र तपाईँले यसो भन्नुभएको थियो भन्छ, काउन्टर क्वेसन गर्न सक्छ। ग्राहकको पनि क्षमता अभिवृद्धि भएको छ, अभिकर्ताले पनि तयारी गर्नुपर्ने छ। हिजो चाहिँ नियर एन्ड डियर भनेर हजुरलाई मैले चिनेको छु भने ल पोलिसी लिइदिनु पऱ्यो भनेर हजुरले पनि धेरै नहेरेर विश्वास गर्ने थियो भने अब क्वेसन गर्नु छ, वृद्धि भएको छ।
भनेको चेतना स्वाभाविक रूपमा विकास भएर गइसक्यो। यो जीवन बिमा र स्वास्थ्य बिमाका कार्यक्रमले बिमकहरूमा अलिकति अन्यलता सृजना गरेको छ भन्ने सुनिन्छ।
हजुर,
यो यी योजनालाई चाहिँ एकीकृत रूपमा लिएर व्यवस्थित गर्न सकिन्छ कि छुट्टा छुट्टै राखेरै पनि व्यवस्थित गर्न सकिन्छ?
हाम्रो भनाइ चाहिँ एकीकृत गर्नुपर्छ। यो अहिले स्वास्थ्य बिमा जुन सरकारले चलाइरहेछ, यसै पनि सरकारले पनि यसको अल्टरनेट हेरिरहेको, बिमक सङ्घलाई पनि बेला बेलामा अर्थ मन्त्रालयबाट बोलाएर यसलाई चाहिँ अल्टरनेट हिसाबले सरकारलाई पनि बोझ भएको, हाम्रो अहिले स्वास्थ्य मन्त्रीले पनि ठुलो दायित्व भुक्तानी गर्न बाँकी रहेको, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने उहाँको चिन्ता र यो नियामक निकाय बिमा प्राधिकरण अन्तर्गत आएर यसलाई चाहिँ व्यवस्थित गर्न सकेर यसलाई चाहिँ भाइबल बनाउन सक्यो भने र सरकारले कहिले कहिले के हुन्छ भने सरकारले दिने सेवा र प्राइभेट सेक्टरले दिने सेवाको बिचमा गुनासो रह्यो भने बिमा सेवा नै चाहिँ अलिकति राम्रो इफेक्टिभ भएन भनेर गुनासोहरू आइरहन्छ। त्यो एउटै निकाय अन्तर्गत मोनिटरिङ भयो भने यसको कमजोरीलाई पनि फिक्स गर्दै जाने, हामीलाई पनि कमजोरीहरू होलान् छन्, त्यसलाई फिक्स गर्दै जाने कुरामा बिमा प्राधिकरण अन्तर्गत गर्न सकियो भने यसको बेस्ट सोल्युसन निक्लिन्छ।
अब यो बिमा कम्पनीहरूसँग खरबौँ रुपैयाँ जम्मा भएर बसेको देखिन्छ, ब्याङ्कमा रकम जम्मा पारेर राखेको देखिन्छ। यो कस्तो नीति सरकारले ल्याउने हो भने त्यो ब्याङ्कमा भएको पैसालाई लगानी योग्य क्षेत्रमा लगानी गर्न सकिएला?
एकदमै हामीले पटक पटक माग गरेको विषय र यही तपाईँको च्यानलबाट पनि भन्न चाहन्छु कि भने हामी बिमा पेनिट्रेसन बढाउने र हाम्रो आजको मितिमा लगभग 50% इन्फर्मल इकोनोमी छ। हामी इन्फर्मल इकोनोमी गाउँ गाउँमा झोला बोकेर हाम्रा अभिकर्ताहरू 3 लाख प्लस अभिकर्ताहरू गाउँ गाउँमा इन्फर्मल इकोनोमीलाई इन्सुरेन्स कम्पनीमा प्रिमियम लगानीको रूपमा र बिमाको रूपमा पैसा ल्याएर हामीले फन्ड जेनेरेट गर्छौँ। हो, त्यो फन्ड जेनेरेट गर्न विदेशतिर चाहिँ के छ भने इन्सुरेन्स कम्पनी चाहिँ गाउँ गाउँमा गएर इन्फर्मल इकोनोमीलाई फर्मल गर्छन् र यिनीहरूलाई चाहिँ इन्सेन्टिभाइज गरेर इन्सुरेन्स कम्पनीहरूलाई अलिकति बढी बन्डहरू र राज्यको लगानीको लागि उनीहरूले ल्याएको फन्डलाई सेन्ट्रलाइज गरेर केही गर्न सकियो भने इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्कै हेर्नुहोस् भने सरकारले बिमा बन्ड, बिमा कम्पनीहरूलाई छुट्टै बन्ड जारी गर्छ, त्यसमा केही इन्सेन्टिभाइज गरेको हुन्छ र त्यसले गर्दा के भने राज्यले ठुल्ठुला प्रोजेक्टहरू बनाउन सक्छ। हो, र हामी कहाँ 20औं वर्षदेखि बन्डै आइरहेको छैन। बन्ड राज्यले बन्ड निकाल्ने हाम्रो छिमेकी देशहरूमा सबैतिर प्र्याक्टिस छ, त्यसमा बिमा लगायत सबैले पार्टिसिपेट हुन्छन्, राज्यलाई ठुलो स्रोत आन्तरिक ऋणको स्रोत बन्छ र त्यसबाट विकास गर्न सक्छ। हो, त्यसका लागि राज्यले चाहिँ स्टेप इन गर्नु पर्यो भन्ने कुरा हाम्रो माग हो।
यो बिमा क्षेत्रको विज्ञको नजरबाट सरकारले अब यही 15 गते बजेट ल्याउँदैछ, तपाईँको सुझाव के छ?
हजुर,
चाहे आफ्नो क्षेत्रको होस्, चाहे समग्र अर्थतन्त्र सुधारको निम्ति होस्।
अब मैले यही लाइनमा फेरि थपेँ, हामीले आज करको दायरा, करको प्रेसर छ राज्यलाई, करको दायरा बढाउनको लागि चाहिँ यही भइरहेका उद्योगहरूलाई करको दर बढाएर अर्को समस्या पर्छ। दायरा बढाउने सबैको कन्सर्न छ। दायरा बढाउनको लागि इन्फर्मल इकोनोमीलाई फर्मलमा ल्याउनको लागि को को स्टेक होल्डर चाहिँ मोबिलाइज छ त्यसलाई मोबिलाइज गर्नु पर्यो लङ टर्ममा, आजको भोलि हुँदैन। त्यसलाई कन्भर्ट गरियो र लार्ज फर्मल इकोनोमी भयो भने त्यहाँबाट करको दर आफै बढेर आउँछ। हो, त्यसमा राज्यले काम गर्नु पर्यो। त्यसका लागि बिमा क्षेत्र चाहिँ वान अफ the best हो, संसारभरि प्रमाणित भएको बेस्ट सेक्टर हो। त्यसलाई बसेर कुरो गरेर त्यो अनुसारको इन्सेन्टिभाइज प्रोग्रामहरू हामीलाई बन्डहरू ल्याइदियो भने हामीले चाहिँ त्यसमा मुभ गर्न सक्छौँ। एउटा
जुन कुरा अहिले सरकारले गठन गरेको आर्थिक सुधार आयोगले पनि सुझाव दिइरहेको छ।
छ त्यसमा उहाँहरूलाई हामीले पनि सुझाव दिएको हो। एउटा त्यो यो हामीले लिखित रूपमा पनि सरकारलाई हामीले र म पनि त्यहाँ बजेटको उपसमितिमा बसेको थिएँ, त्यसमा हामीले लिखित रूपमा पनि सुझाव दिएका छौँ यो विषय होइन। यो विषय भयो। र अर्को हाम्रो ब्याज दरको विषयमा हामीलाई चाहिँ के भने संस्थागत ब्याज, हामी इन्डिभिजुअल पैसा कलेक्ट गरेर एउटा ट्रस्टीको रूपमा काम गरेको संस्था हो। हामीलाई चाहिँ केही वर्ष अगाडिसम्म संस्थागत र व्यक्तिगत रूपमा फरक ब्याजदर हुन्थ्यो। संस्थागत अहिले हाम्रो झन् ब्याजदर 1% कम छ। त्यो कारणले त्यसलाई चाहिँ हामीलाई डिस्पेरिटी भयो, त्यसलाई चाहिँ सिमिलर ट्रिटमेन्ट हुनुपर्छ भनेर हामीले त्यो पनि सुझाव दिएका छौँ होइन। र इन्सुरेन्स कम्पनीको करको विषयमा नि छ। इन्सुरेन्स कम्पनीलाई कर लगाउने विषय चाहिँ इफेक्टिभ करको क्यालकुलेसन गर्ने मोडल पनि चाहिँ फरक परेको छ। लङ टर्ममा त्यसले गर्दा पोलिसी होल्डरलाई मर्का पर्छ। करमा पनि करको दरमा सच्याउनु पर्दैन, कर क्यालकुलेट गर्ने मोडालिटीमा चाहिँ वर्कआउट गरिदिनु पर्यो भनेर हामीले सुझाव दिएका छौँ। त्यो पनि एउटा विषय हो। बजेटमा चाहिँ सरकारले यसपालि के गर्यो हुन्थ्यो भने कर तिर्नेहरू हुन्छ नि, कर तिर्नेलाई केही न केही हिसाबले रिकगनाइज गर्ने, ट्याक्स पेयर्स भन्छ नि वेस्टर्न देशहरूमा, कर तिर्नेहरूलाई सम्मान दिने, म कर तिर्छु भन्ने गर्व गर्ने वातावरण नभएर कर तिर्न नपरे हुन्थ्यो भन्ने हरेक व्यक्तिले फिल गर्ने अहिलेको वातावरणलाई सिफ्ट नगरेसम्म हामीले छलाङ मार्न सक्दैनौँ। र कर तिर्नेहरू एउटा थ्रेसोल्ड राखेर अहिले हामी हाइएस्ट ट्याक्स पेयरलाई सम्मान त गर्छौँ, त्यो थ्रेसोल्डलाई निकै तल झारेर सानसाना कुरा एयरपोर्टमा जाँदाखेरि उसलाई चाहिँ विशेष गरी अलिकति ट्याक्स पेयर्स लाइन भन्ने हो कि एउटा छुट्टै कार्ड दिने, प्रिभिलेज सेक्सन दिने, केही कुरा सब्सिडाइज गर्ने, त्यो राज्यको ठुलो लागत लाग्दैन तर प्रायोरिटाइज गर्ने, यो चाहिँ ट्याक्स पेयर मान्छे हो है भनेर रिकगनाइज गर्ने कल्चरको विकास गर्न चाहिँ सरकारले अहिले कर उठाउने मात्रै ध्यान दिएको छ सरकारले।
ट्याक्स पेयरलाई बाटोमा हिँड्दादेखि लिएर जहाँ पनि जाँदा म ट्याक्स पेयर हो, यो लेभलको थ्रेसहोल्ड राखेर हो के हो, ट्याक्स पेयरको कल्चर विकास गर्नुपर्छ। त्यसपछि अनि ट्याक्स लिनेहरूले एकाउन्टेबिलिटीको कुरो सेकेन्डमा गयो भने कल्चर चाहिँ विकास गर्न चाहिँ काम गर्नुपर्छ। त्यसै गरी अन्य विषय चाहिँ हामीले 40,000 रुपियाँ जुन छुट पाउने लिमिट छ त्यसलाई 1 लाख गरिदियो भने के हुन्छ भने सरकारले चाहिँ अब तलब खाने कर्मचारीहरू सबैले चाहिँ त्यो छुट पाउँछन्। हाम्रो छिमेकी देशहरूमा त धेरै माथि लिमिट छ, तर आजको अवस्था हेरेर गर्न सकियो भने तल्लो तहबाट इन्सुरेन्स गर्ने कल्चर बस्छ र आज राज्यले थोरै मात्रै जोखिम हुने बित्तिकै र थोरै मात्रै क्षति हुने बित्तिकै राज्यले आफ्नो ठुलो लगानी गर्नु परिरहेछ। तपाईँ हाम्रा विकासका बजेट त्यहाँ खर्च भइरहेछ। यहीँ रोसी गाउँपालिका लगायतको वरिपरि जुन हाम्रो रिसेन्टली बाढी आयो काठमाडौँ सेन्ट्रिक, त्यसमा लगभग 8 अरबको लगभग क्षति आयो राज्यलाई। त्यो बिमा गर्न सकेको भए त्यो 8 अरब त हाम्रो त्यही पुनर्निर्माणमा गयो। अब त्यो बिमा गर्न सकेको भए के हुन्थ्यो, त्यो 8 अरब आउँथ्यो र त्यो चाहिँ विकासको बजेटमा खर्च हुन्थ्यो।
त्यो बिमा बापत त्यो रकम आउँथ्यो।
हाम्रो विकासको अब नयाँ गर्ने विकासको बजेट त्यहाँ गयो नि त। हाम्रा देशको विकासको बजेट चाहिँ त्यस्तो ठाउँमा पुनर्निर्माणमा र क्षतिमा जान नसक्नका लागि, नपर्नका लागि र हामीले बिमालाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। राज्यले पनि गरेको छ। पुल बनाउने बेलामा ह्यान्डओभर नहुँदासम्म पुलको इन्सुरेन्स गर्नुपर्ने छ ठेकदारले। ह्यान्डओभर लिएपछि झन् कम्प्लिट भएपछि त्यो पनि त कन्टिन्यू हुनुपर्थ्यो नि त, छैन। त्यो अन्डर कन्स्ट्रक्सनमा अनिवार्य गर्नु ठेक्काको शर्तै हुन्छ त्यो। भने हामी हाम्रो जस्तो देश अर्थक्वेक लगायतका जुन यो मौसम परिवर्तनको लगायतका थुप्रै जोखिम विपदको जोखिम भएको देशमा झन् यसलाई चाहिँ अझै बढी प्रायोरिटाइज गर्दै र यो चिजहरू चाहिँ रिस्क ट्रान्सफर गर्नुपर्छ।
प्राकृतिक विपदका जोखिम छन्
हाम्रो जस्तो देशले रिस्कलाई ट्रान्सफर गरेर र राज्यले चाहिँ विकासको लागि खर्च गर्न सक्ने वातावरण बन्नुपर्छ, न कि राज्यले क्षतिपूर्ति स्वरूप क्षतिपूर्ति शीर्षकमा ठुलो रकम गइरहेछ। त्यो चाहे अहिले नगरपालिकामा सरेको छ, एउटा गाउँमा बाढी आयो र दुई चारजना घर बगायो अथवा व्यक्ति भयो भने उसलाई क्षतिपूर्ति दिएर हाम्रो विकासका बजेट र तपाईँ हाम्रा पूर्वाधारका चिजहरू चाहिँ शिक्षा स्वास्थ्यमा खर्च गर्ने चिज चाहिँ क्षतिपूर्तिमा गइरहेछ। यसलाई सेफगार्ड गर्ने गरी इन्सुरेन्स कम्पनी मार्फत
भनेको आजको दिनमा राज्यले बिमामा अझ बढी प्रायोरिटी गर्नुपर्ने चिज चाहिँ हामीले जति ठुल्ठुला भौतिक पूर्वाधार निर्माण गरिराखेका छौँ तिनलाई दीर्घकालीन प्रयोगको निम्ति पनि बिमामा जानै पर्ने आवश्यकता छ।
जानै पर्ने। संसारका सबै देश गएका छन्। र सँगसँगै के भने यसमा त अझ लाइफ इन्सुरेन्सलाई म कसरी जोड्छु भने तपाईँलाई केही पर्दाखेरि हामी लाइफ इन्सुरेन्स हामी लार्जली के छ भने मलाई केही पर्दाखेरि मलाई हेर्ने कोही छ भन्दा जीवन बिमा छ, मलाई हेर्ने कोही सेफगार्ड छ। विदेशतिर त जस्तै डेभलप वर्ल्ड जहाँ चाहिँ संसारका बेस्ट कन्ट्रीहरू भ्रष्टाचार पनि कम हुने देशहरूको उदाहरण लिँदाखेरि त्यो देशमा शपथ लिँदा समेत शपथ लिने विभिन्न ओहदाका मान्छेलाई तपाईँले आर्थिक हिसाबले भ्रष्टाचार गर्नुहुन्न भनेर सोद्धाखेरि मसँग मलाई फाइनेन्सियल निड चाहिँ आवश्यक हुन्छ जुन त्यसका लागि मलाई सम्पूर्ण इन्सुरेन्सले दिने गरी मसँग सबै प्लान छ। स्वास्थ्यका लागि मसँग स्वास्थ्य सम्बन्धी ब्याकअप छ, पेन्सनको लागि मसँग पेन्सन सम्बन्धी ब्याकअप छ, मेरो आर्थिक रेगुलरको लागि मसँग यो प्रोडक्ट लिएको छु, त्यो कारणले मैले भ्रष्टाचार नगर्ने आधार यो इन्सुरेन्सको पोलिसी हो भनेर त्यस्तो देखाउने कल्चर छ। मलाई आर्थिक हिसाबले म विचलन हुने त हो नि, त्यसका लागि मसँग इन्टायर ब्याकअप छ भनेर त्यसरी पनि प्रमाणित गर्ने र त्यस्ता देशहरूमा सबै मान्छेले बिमाको कभरेजमा रहने हो त्यो।
भने आज हामी जो न्यायिक समृद्धिको कुरा गर्छौँ नि मुलुकभित्र, त्यो न्यायिक समृद्धि प्राप्तिको निम्ति पनि सबैभन्दा ठुलो आवश्यकता बिमाकै छ।
हजुर, यस, तपाईँलाई आर्थिक ब्याकअप, म आर्थिक हिसाबले मलाई केही पर्दाखेरि म केही गरी म रहिनँ भने पनि मेरो बालबच्चालाई हेर्ने बिमा कम्पनी छ, म हुँदा पनि मलाई पेन्सनको रूपमा बुढेसकालमा मलाई यसले दिन्छ होइन, म रहँदा म नरहँदा पनि मलाई चाहिँ आर्थिक हिसाबले पर्ने जुन दायित्व जोखिम छ नि त्यसका लागि मैले ट्रान्सफर गरेर म चाहिँ ब्याकअपमा छु।
त्यसो भए अन्त्यमा नेपालमा अहिले जसरी ब्रेन ड्रेनको कुरा गरिरहेका छौँ, युवा पलायनको कुरा गरिरहेका छौँ, मुलुकभित्र आशा नगरिरहेको अवस्थाको पछाडि धेरै कारणमध्ये युवाले देखेको एउटा मूल कारण चाहिँ मुलुकभित्र भविष्य नदेखेको अथवा भविष्य नदेखेको भित्र पनि जीवन उसले सुरक्षित महसुस नगरेको, सामाजिक रूपमा उसले सुरक्षित अनुभूत गर्न नसकेको कारण प्रधान देखिन्छ भने अब छोटो समयमा तपाईँ बताउनुहोस् कि यो समग्र स्ट्रक्चरलाई चाहिँ हामीले बिमामा कसरी लैजाने?
हजुर, यस, एक्ज्याक्टली, यस, बिमामा मात्रै नभएर म ओभरअल कुरो गर्छु।
सरकारले एउटा युवा एससी दिइसकेपछि ऊ एउटा नागरिकता बनाउन जान्छ, त्यो नागरिकता दिने ठाउँमा सर्भिस जहाँ जहाँ लिन जान्छ नि एउटा युवा, त्यसले सर्भिस लिँदाखेरि इज गर्नु पऱ्यो कि त्यो सर्भिसबाट उसलाई वितृष्णा क्रिएट हुने। यसै समाजमा पनि अहिले हाम्रो फेनोमेना के छ भने बाहिर जाने कुराहरूको उसले कुरो सुनिरहँदाखेरि होइन यहाँ सबै ठिक ठिक छ भन्ने एउटा लाइसेन्स लिँदाखेरि बस्नुपर्ने झन्झट, साना साना सर्भिसमा पनि हामीले इम्प्रुभ गरेनौँ। उसलाई चाहिँ धेरै कुरो चाहिने होइन नि, ऊ आफ्नो हिसाबले जिन्दगी चलाउँछ
एउटा नागरिकलाई त राज्य संयन्त्रले कति नै दिन सक्छ र दिन्छु भने पनि
होइन, उसले लिन आउने धेरै कुरो छैन, नागरिकता, लाइसेन्स, पासपोर्ट दुई तिनवटा कुरा हो।
पासपोर्ट, कर तिर्न जाने
फर्स्टमा ठोकिने, कर तिर्न जाँदा उल्टो पऱ्यो, यसबाट यसलाई कर तिर्ने मान्छे हो, यसलाई चाहिँ सम्मान दिनुपर्छ, एक कप चिया हो।
हेरासमेन्ट छ, हेरासमेन्ट छ,
यो चाहिँ व्यक्ति सर्भिस लिने ठाउँमा जाँदाखेरि इज गरिदिने कुराहरूमा हामीले फोकस गर्न सक्यौँ भने मान्छे धेरै ह्याप्पी हुन्छ। अहिले विदेशबाट फर्किनेहरू, अहिले यो हाम्रो मात्रै होइन, विदेशमा इन्डिया पनि यो चरणमा आयो, बाहिर जाने कल्चरबाट थुप्रै देशहरूले यो फेस गरे, हामीले अहिले फेस गरिरहेको छौँ नि। अहिले फर्किनेहरू पनि हामी विदेशमा जाँदा फर्किन पाए हुन्थ्यो भन्नेहरू, फर्किनलाई उपयुक्त वातावरण खोजेका मान्छे हुन्छ। तर कुनै हिसाबले नेपाल आयो भने त्यो एयरपोर्टदेखि नै हामीले उसलाई चाहिँ इज गर्दै लग्यौँ भने त्यो मान्छे फर्किन्छ कि, फर्किने लटहरू हाम्रो चाँडै नै देखिन्छ। तर हामी देशले के सोच्नु पऱ्यो भने उसले आउँदाखेरि हरेक पोइन्टमा चाहिँ इज, ओहो तपाईँ आउनुभयो ल welcome भन्ने र इकोसिस्टम बनाउनु पऱ्यो। हाम्रो इकोसिस्टम ग्याप छ कि, इकोसिस्टम र उसले चाहिँ यहाँ बसेर ऊ, अनि हामी कहाँ के भने यहीँ हुन्छ भन्ने होप क्रिएट गर्नेको लागि हामी नोइज क्रिएट गर्ने, जस्तै तपाईँले पनि भन्नुभयो भने हामी सरेन्डर धेरै छ भनेर तपाईँ कहाँ जुन पास भएको छ नि, यो हाम्रो हेर्दा ठिक देख्छ, तपाईँले हेर्दा त्यसलाई चाहिँ ठुलो चिज देख्नुभयो। यसै गरी हामीले चाहिँ यो ठुलो चिज होइन भनेर पोजिटिभली हामीले न्यारेटिभ बनाउँदै जानुपर्छ। हामीले त्यसलाई चाहिँ अझै बढाउँदै गयौँ, यही कुरालाई बढी नोइज गऱ्यौँ भने यो नोइजले बढी चाहिँ के गर्छ भने तपाईँले स्क्रिल गरेर अहिले स्कुलमा पढ्ने, स्कुलमा मैले सेन्ट जेभियरमा रिसेन्टली सोध्न पनि गएको थिएँ, कतिजना चाहिँ तपाईँ यहीँ पढ्ने, कतिजना बाहिर जाने भन्दा ठुलो नम्बर हात उठाउने चाहिँ बाहिर जाने पनि देखिन्छ।
बाहिर जाने।
त्यसो होइन, यहाँ पढ्नेहरूको भनेर हात उठाउन लाउनु पऱ्यो कि भनेको त्यसरी हामीले बिस्तारै के गर्नु पऱ्यो, पोजिटिभ न्यारेटिभ गर्नु पऱ्यो। यस च्यालेन्जेस छ र हाम्रो चाहिँ कैयौँ देशले यो फेस गरेको लेभलमा हामी अहिले आएको छौँ र फर्किनेहरू पनि ठुलो नम्बर छ, तिनीहरूलाई अनबोर्डिङलाई चाहिँ हामीले welcome गर्ने गरी बाहिरबाट फर्केर आयो आउनेलाई चाहिँ तपाईँले भेट्दा पनि ए किन फर्केर आएको देशमा भन्ने मैले पनि होइन, राम्रो गरिस् भनेर त्यसलाई चाहिँ कहीँ न कहीँ हामीले वेलकमिङ नोट चाहिँ पास गर्नुपर्छ।
हस् पोषक सर, नेपाली पैसाले बजेट निर्माण भइरहेको समयमा अबको बजेट कस्तो बन्नुपर्छ भन्ने यो छलफल श्रृङ्खला जारी गरिरहेको बेला तपाईँ उपस्थित हुनुभयो, आफ्नो विज्ञता प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you.
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.